प्रयास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो अनि बडा महारानी यिनीहरू सबै प्रचलित यस्तो यस्तो घटना हेरिरहेछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ आए बाबुलाई त पैसा चाहिएन, बाबुलाई दुध खुवाउने पैसा चाहिएन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है टिकटकमा चाहिँ।
उहाँले पैसा माग्ने, यहाँ पनि अब त कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भन्ने त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो।
उहाँले मागिदिनु भएको।
मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो।
सरकार भनेको छु हेर, अझै पनि तैँले गरेन भने यही जेनजीले सरकार ढलाएर तिमीहरूलाई चाहिँ दुई तिहाईको सरकार बनायो, फेरि पनि हामी ढलाउनलाई फेरि रोडमा उत्रिन नपरोस्, बुझिस्?
होइन, राजसभा कार्यालय लर छोडिदिने बच्चालाई अब राजसभा कार्यालय जाने, अगाडि लर राखिदिने, ल तिमीहरूले के गर्ने हो गराओ भन्न छोडिदिने।
म अब त्यही गर्छु। अनि
कति मौन बस्न सकेको के? सरकारले चाह्यो भने यो घटना 24 घन्टामा रफादफा गर्न सक्छ, 24 घन्टामा सरकारले न्याय दिन सक्छ के? हाम्रो ठुलो यति ठुलो डिमान्ड छैन, राज्यको आधा सम्पत्ति हामीले मागेको छैन के?
अनि
हामीले केही पनि ठुलो माग छैन, हाम्रो माग के?
अनि यो हरि ढकालले के हेरेर बस्या?
ए छोडिदिनु, उहाँको त कुरै नगर्नु।
मैले त अब केही भन्दिनँ, मैले सरकार मानेन जिउ भन्दिनँ, बुझ्या?
हाम्रो घरमा चाहिँ, हाम्रो घरमा आँगनमा चाहिँ तपाईँहरूको पाइला पनि नपरोस्।
तिमीहरूसँग नाचेर मैले कति भिडियो बनाएर कति भोट मागेर हिँडे, अहिले भोटमा जितेर बरु त्यो अर्को चाहिँ आउनुभयो यहाँ होइन, के अरे उसको नाम चाहिँ
हरि ढकालज्यू, खगेन्द्र सुनारजी,
खगेन्द्र सुनार, मानवताको नाताले भने बच्चा हेर्न आउनुभयो भने तपाईँ किन आउनु भएन? प्रदेश सरकारबाट तपाईँ किन आउनु भएन यो बच्चा हेर्न एकचोटिसम्म पनि? तपाईँ इन्टरभ्यू दिँदा न्याय के अरे अन्याय हुन दिन्न भन्ने तपाईँको शब्द त्यही हो? आफ्नो क्षेत्रमा भएर अन्याय हुन दिन्न रे, भेट्न आउनु भयो त्यति त भन्नुभएछ त। के रहेछ यो केस, यो बच्चा के रहेछ भने हेर्न आउन सक्नु भएन? तपाईँको विषयमा टाढीमा यति भुक्दा पनि हामीले नसुनेर भोट दिएर जिताएर पठाएको, बुझिस्? अब आउलास् भोट माग्न, अब मैले भोट लिस्ट यसरी भाँचेर अब कसैलाई दिन्न, खेती गर्ने हो भात खाने हो होइन? तिमीहरू यो जतिवटा सरकार माथि हो भने के हुँदैन, हामीले न्याय पाउँदो रहेछौँ त? पाउँदैन। तिमीहरू त कुर्ची हुँदा गाउँ पस्छ सबैलाई चिन्छ, अहिले यस्तो बच्चा लिएर यहाँ आउँदा तिमीहरूले चिन्दैन, बुझिस्? कुनै पनि सरकारलाई म तपाईँ भनेर मान गर्दिनँ, केही होइन। यो सरकार हामीले बनाएको सरकार हो, फेरि हामीले ढलाउन सक्छौँ, बुझिस्? यो बच्चा लिन आइज, बच्चा लिएर तिमीहरूको के मन्त्रालयमा ल र यो बच्चा राख, तिमीहरूलाई म जिम्मा दिन्छु, बुझिस्? होइन भने हाम्रो यो केस गरेर यो यहाँ यो रोडबाट हामीलाई छिटो पठाउने वातावरण बना।
आज हुन पनि त अब तपाईँको कति दिन भयो? 18 दिन भइसक्यो यहाँ बाटोमा बसेको, 18 दिन भइसक्यो बाटोमा बसेको।
तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन, तेरो मन खाँदैन, तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन? तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिन गरेन, अहिलेको लिन गर्दैन। त रुवाउने मात्रै रहेछ, सुकुम्बासीलाई त्यत्तिकै रुवाहास, जेन्जीलाई त्यत्तिकै रुवाहास। तैँले यो जेन्जीलाई हेर्नु पर्छ कि पर्दैन? त्यही जेन्जीले गर्दा तिमीहरूलाई ढलाएर दुई तिहाईको सरकार बनाएर माथि लगेको होइन, अनि त्यो जेन्जीलाई तिमीहरूले न्याय दिन्छौ, बुझिस्? कस्तो हुँदो रहेछ जेन्जी उल्ट्यो भने
भएछ। हस्
फेरि उल्टाएर ढलाउन पनि सक्छौँ।
ल, कसको मायाको झिक्नु त? ज्ञानु, सफल, गणेश अनि त्यो बडा महारानी,
सुनाइदे यो लाइभ सबै सुनाइदे, मिडियाकर्मीहरूलाई यहाँ माइक राख, तिनीहरूले बोलेको जति सबै सुनाइदे।
सबै एक्सपोज हुन्छ तिमीहरू। ल भिडियो को कोलाई चाहिन्छ आउनु है, रियालाई थर्काको भिडियो
यो कसले दिनुभएको थियो मलाई?
डिल गरेको भिडियोहरू पठाइदिनु भयो तपाईँ, म तपाईँलाई पठाइदिइहाल्छु है।
पठाइदिनु, यो कसको?
मात्रै काटेर सरकारलाई मात्रै गाली दिनु हाल्छ होइन,
ए हाल्दिनँ त्यो सरकार त कसलाई गाली गर्छ, हाल्दिनँ।
सबैको भिडियो नकाटिकन हालिदिनु है, किनकि अब फेरि सरकारलाई मात्र अब नराम्रो भनेको एउटा त्यही भने अति नै भयो
ल ल हुन्छ। त्यो 6 लाख डिल गरेको भिडियोहरू मसँग छ कि अडियोहरू केटाहरू बोलेको, ज्ञान भन्ने बोलेको
त्यही भने त 5 मिनट जाममा
यो हो कि केटीले।
कहाँ देखायो
त्यही त मैले कहाँ दिएला।
उनीहरूलाई पढेको छैन,
हजुर शर्मिला ए
मास्क लगाएर बस्ने के यहाँ मिडियादेखि त भागेर भागेर बस्ने त्यही भने एकदम अति बोल्न थालेँ क्या। सबैलाई नमस्कार छ।
मिडिया कर्मीहरूलाई सबैलाई नमस्ते।
मिडियाकर्मीहरूलाई। अनि म आज धेरै दिनपछि मिडियामा आएँ होइन। केही कुराहरू म तपाईँहरूको अगाडि त्यो पर्दाफास गर्नु छ होइन, कस्तो यहाँ माइती घरमा के कस्तो चलेको छ भन्ने कुराहरू होइन। अब के भयो भन्दाखेरि चाहिँ एक तिनजना बिचौलियाहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले चाहिँ अति नै बढी बोल्दै जानुभयो क्या। जति हामी चुप लगाएर बस्यो, जति हामी बोल्दै नबोल्यो, त्यति नै हामीलाई दबाउँदै गएर उहाँहरू लाइभमा आउने, फोनमा कल गर्ने होइन, विभिन्न धम्कीहरू दिने, मेरो बहिनीलाई मेरो भाइहरूलाई मार्छु काट्छु भन्ने होइन, पिट्ने धम्कीहरू दिने, अनि मुख छाड्ने, अब भएन भनेर मेरो मम्मीलाई सुद्धा आज रन्डी राँडी भनेर सुद्धा गाली दिएको छ होइन। अब
यस्तो नराम्रो छ कि हामीसँग उहाँहरूले गरेको भिडियो खिचेर राखेका छौँ है। हामीले मुख छाडेको मलाई के भन्नुभएको भने उहाँहरूले चाहिँ म रन्डी भएँ रे होइन, अनि मैले चाहिँ बच्चालाई चाहिँ आमालाई हामीहरूले घाँटी निचारेर मार्यौँ रे, मारेर त्यहाँबाट घर लएर बच्चा आमालाई मारेर अनि यो बच्चा बोकेर म माइती घरमा पैसा कमाउन बसिरहेको छु रे है। उहाँहरू चाहिँ लाइभमा यति मेरो बच्चाको फोटो राखिरहेको छ, हेर्नु त यहाँ यस्तो बच्चाको फोटो राखेर उनीहरूले फेक आइडी बनाएर यति कराइरहेको छन् के। ल सुन्नुहोस् है तपाईँहरूले पनि। अनि छ नि एउटा यो हामी भाइरल हुन आएको छौँ रे यहाँ होइन। अनि जुन छ नि यो चाहिँ अमेरिकामा रहेछ है, यो चाहिँ एकदम अमेरिकामा रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ अमेरिकामा रहेछ, यो मान्छे अमेरिकामा रहेछ। यो मेरो बाबुको फोटो राखेर यसले चाहिँ खुब गाली गलौज दिइरहेको छ। ल हेर्नुहोस् है, उसको म फेक आइडी के अरे यो फेक आइडीबाट बोलेको, उसको म ओरिजिनल आइडी पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। ल हेर्नुहोस्, मान्छे चिन्नुहोस्, म उहाँको चाहिँ ओरिजिनल आइडी देखाइदिन्छु है। ल हेर्नुहोस् है, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ अरे। उहाँले चाहिँ मेरो बाबुको लागि, हस् म सबैलाई देखाइदिन्छु, तर सुन्नु न, यो फोटो भन्दा नि सुनाइ चाहिँ सुन्नुहोस् तपाईँहरूले उहाँले के भने।
होइन, यो मान्छे न्यायाधीश होइन नि त, उसले केसको अनुसन्धान गरेको छ होइन। यो घटना भोलि कसैलाई पर्दैन, आफ्नो मान्छेमा पर्दैन। भोलि एउटा महिला मर्दाखेरि बोल्ने यही हो सोमत।
ल
उहाँहरू निष्पक्ष भावनाले हामीलाई यहाँ साथ दिन आउनुभएको भए किन यहाँबाट भागेर जानु पर्थ्यो माइती घरबाट? उहाँहरूको कुरो चाहिँ के भयो भन्दाखेरि सुरुमा आउनुभयो, उहाँहरूको चलखेल मैले बुझेँ। त्यो ज्ञानु भन्ने मान्छे मैले चिन्दैन को हो, सफल छेत्री भन्ने मान्छे को हो म चिन्दिनँ, एउटा गणेश भन्ने त्यो झ्यापुल्टे त्यो हो टाँडीको। यिनीहरू तिनजना खातेहरू हो। यिनीहरू के सोचले आएको रहेछ, प्लानले आएको रहेछ भने एउटा पीडितमाथि राजनीति खेल्ने हिसाबले आएको रहेछ। उहाँहरूको प्लान चाहिँ के रहेछ, वकिललाई पैसा लाग्छ भन्ने, 6 लाख रुपियाँ हामीलाई 6-7 लाख रुपियाँ लाग्छ भन्ने, म सुनाउँछु, 6-7 लाख रुपियाँ हामीलाई लाग्छ भन्ने, उहाँहरूले चाहिँ विदेश विदेशमा अनि फन्डको लागि गुहार गरेर फन्ड उठाउने, फन्ड उठाएर चाहिँ पैसा निकाल्ने भनेर चाहिँ उहाँहरूको एउटा मास्टर माइन्ड प्लानिङ रहेछ।
ल फेरि त्यो रेकर्ड सुनाइदिइहाल है यहाँ मिडियाकर्मीहरूलाई अहिले नै।
त्यसमा चाहिँ त्यो प्लानिङ जब मैले बुझेँ, हाम्रो परिवारले बुझ्यो, त्यसपछि उहाँहरू हामीबाट बाइकआउट हुनुभयो। हामीले उहाँहरूलाई तपाईँहरू चाहिँदैन, यहाँबाट जानुहोस् भनेर पठाइदियो। हामीले त्यतिसम्म पठाइदिइसकेपछि उहाँहरू हाम्रो विरुद्धमा जानुभयो होइन। त्यो त रेकर्ड मेरो मसँग एभिडेन्सहरू सबै छ, किनकि उहाँहरूको धेरै दिमाग लगाउनु भएको छ यसमा होइन। अब यसै भएन उसै भएन, हामी धेरै समय चुप लाएर बस्यौँ, हामी यति पीडित भएको छौँ, मेरो श्रीमती गुमाएको छ, दुईवटा बच्चाले एउटा आमा गुमाएको छ होइन। त्यस्तोमा नै उनीहरू भावनाप्रति मेरो बच्चाको भावना सुन्नु म देखाउँछु बच्चाको भावना, एउटा परिवारको फ्यामिलीको भावनाप्रति मान्छेले राजनीति खेल्ने होइन नि त।
ज्ञानु भन्ने चाहिँ उहाँ हो है, यो सबैलाई परिचालन गर्ने मान्छे उहाँ हुनुहुन्छ है। ल हेर्नु है,
यसमा राजनीति खेल्न पाइन्छ मान्छेले? 6 लाख रुपियाँ कुन चाहिँ वकिलले लिन्छ? सो यो केस त सरकारले लड्ने रहेछ नि त मेरो पक्षमा। अहिले मैले बुझ्दै गएँ, हामीलाई त केसको बारेमा त केही पनि थाहा थिएन। उहाँहरू चाहिँ हाम्रो परिवारलाई एउटा केही पनि सल्लाह नगर्ने, आफै आफै हिँड्ने, आफै आफै कुरा गर्ने, अनि यहाँ आएर मलाई, म पीडित, म अनसन बसेको, आमरण अनसन बसेको छु, आमरण अनसन बस्दाखेरि आएर मलाई प्रेसर दिने, यस्तो उस्तो भन्ने, अनि टर्चर दिने। अहिले भएन भनेर उहाँहरूलाई हामीले यहाँबाट लखटिसक्यौँ। लखटिसकेपछि पनि उहाँहरूको विभिन्नबाट धम्की आएको छ टिकटकलाई।
धम्की आइरहेछ। अनि टिकटक लाइभमा गएर चाहिँ उहाँहरूले यति बोल्नु भएको छ कि
उहाँ श्री नौ महारानी कि के भन्ने त्यो आइमे दुबईमा रहेछ होइन।
महारानी, उहाँको आइडी पनि यहाँ छ है,
एकदम हरामी आइमे। तिनीहरूको मुख छोडेर तिनीहरूको बोल्ने तरिका तपाईँहरूले हेर्नुभयो भने पनि त्यो तपाईँहरूलाई छर्लङ्गै थाहा हुन्छ क्या। यहाँ के भनेको छ थाहा छ? यहाँ रियालाई के भनेको छ हेर्नुहोस्।
रियाको होइन आफ्नै देखा।
रियाले के गर्यो, मलाई हेल्प गर्यो, मेरो स्वास्थ्य अवस्था बिग्रिसकेको थियो त्यतिखेर उसले आफ्नो डक्टर बोलाइदिएर मलाई ड्रिप लगाइदियो, मलाई सलाइन पानी चढाइदियो। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ धम्की गएछ। सुन्नुहोस् है, यहाँ
तपाईँले यता सुन्नु, पहिला मेरो कुरा बुझेर बोल्नुहोस् क्या। यता सुन्नु न, यता सुन्नु, पहिला के कुरा बुझेर बोल्नुहोस्। तपाईँ राजनीति गर्न खोजेको हो? सुजनको बुढीको लासमा तपाईँले राजनीति गर्न खोजेको हो?
यो व्यक्ति चाहिँ गणेश र सफल भन्ने।
सुजन, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले सुजनको श्रीमती, सुन्नु न, तपाईँ सुजनको श्रीमतीको लासमा राजनीति गर्न आएको हो माइतीघर मण्डलामा? मलाई किन धम्की दिइरहेको? पहिला सुन्नु न, उसलाई ए तपाईँलाई कसले गरेन भन्यो? तपाईँलाई कसले गरेन भन्यो? तपाईँलाई कसले गरेन भन्यो?
सुन्नु न, यता सुन्नु, यता सुन्नु, सुजन।
ल म तपाईँहरू सबैलाई म यो पठाइदिन्छु, त्यो टेलिकास्ट चाहिँ गरिदिनुहोस् होइन, अर्को भिडियो पनि म पठाइदिन्छु। उहाँहरू चाहिँ कस्तो भयो भन्दाखेरि शुक्रबारको दिन मेरो फ्यामिली सबैजना यहीँ हुनुहुन्छ, फ्यामिलीसँग एउटा पनि केही सल्लाह नलिने, उहाँहरू आफै आफै कता कता जाने, निकायमा जाने, हामीलाई केही पनि थाहा छैन, हाम्रो फ्यामिलीसँग एउटा केही सल्लाह पनि लिएको छैन। अनि बेलुका आउने, बेलुका आएर ल मेडिकल काउन्सिलमा दर्ता भयो, हामीले गराइदियौँ दर्ता, अब 6 लाख रुपियाँ रेडी पार्नु पऱ्यो अरे। त्यो भिडियो यहीँ छ मसँग, मैले रेकर्ड गरेर राखेको छु। 6 लाख रुपियाँ जति हामीलाई चाहिन्छ पछि अहिलेबाट फन्ड उठाउँदै गरौँ रे, देश देशमा फन्ड उठाउँ रे। मैले त फन्ड उठाउनु कसैलाई पनि भनेको छैन, मैले बोलेको छैन, ऊ आफैले उठाउनु खोजेको।
तेरो मोबाइलमा रेकर्ड भएको चाहिँ लिएन नानी, मेरो त कहाँ गएछ क्या त्यो महारानी बोलेको।
त्यसपछि उहाँहरू ल हामी तपाईँलाई चाहिँदैन, तपाईँहरू यहाँ हाम्रो केसबाट जानुहोस्, तपाईँहरू यो केसबाट जानुहोस्, हाम्रो केस हाम्रो तरिकाले नै हामी लड्छौँ भनेर हामीले भनिदिए।
ललिस खै, ललिस तेरोमा लिन, तेरो लिन त्यो महारानी बोलेको।
यति भनिसकेपछि उहाँहरू बिहान जानुभयो, फेरि बिहानै फेरि कुकुरले गुहा नपाइकन उहाँहरू फेरि यहीँ आउनुभयो, आफै जोडेर आउनुभयो। हामीले नआइजे नआइजे भन्दा पनि आफै जोडेर आउनुभयो। त्यसपछि सफल र गणेश भन्ने व्यक्ति यहाँबाट चितवन गएछ है, किन गयो त्यो पनि थाहा छैन हामीलाई।
अहिले चितवनबाट यति
बेलुका फोन गर्छ, डर धम्की दिन्छ, हामी चितवन आएको अरे शुक्रबारको दिन। के गर्न गएको भन्दाखेरि सिडिओलाई भेट्न गएको भन्नुभयो। भोलि त शनिबार छ, सिडिओलाई किन भेट्न गएको भन्दाखेरि फोन काटिदियो। हाम्रो फ्यामिलीको पर्मिसन बिना उहाँहरू चितवन जानुपर्ने कारण के थियो? अनि उहाँले यहाँ एउटा भोइस रेकर्ड छ, उहाँले के भन्नुभएको छ भने तिमीहरूलाई अब पचेन, हामी हस्पिटलसँग गएर मिल्छौँ रे। अब उहाँहरू पनि न्यायाधीश रहेछ, उहाँहरूले पनि न्याय दिने रहेछ। पीडकमाथि यसरी राजनीति खेल्ने हो, पैसाको लागि जोडेर नआएको भए उहाँहरू किन यसरी डर धम्की दिएर हामीलाई किन विरोध गरेर हिँड्नुहुन्थ्यो?
होइन, उहाँहरू हाम्रो पक्षमा बोल्नुहुन्छ भने उहाँहरू टिकटक लाइभमा किन हाम्रो विरुद्ध गर्नुहुन्छ? बच्चा लिएर कमाइ खाने भाँडो उहाँहरूले किन भन्नुहुन्छ? उहाँको बुढीलाई हामीले, उसको बुढीलाई चाहिँ हामीले घाँटी अठाएर मारेर सबैजना मिलेर हामीले हस्पिटल लर हस्पिटललाई दोष लागेर हामी हस्पिटलसँग मिसिसक्यौँ भने म यहाँ खोज्दैछु उहाँहरूको रेकर्ड, मैले भेटाउन सकेँ छैन है।
यहाँ अर्को मोबाइलमा छ
यस्तो यस्तो भनेर बोल्नु भएको छ, उहाँहरूको अधिकार के छ? उहाँहरूले मुटुमा चाहिँ फोक्सोमा रगत जमेको, मुटुमा रगत जमेर मरेको रे। ए बाबा उनीहरू डक्टर हो भने दियो, त्यो रिपोर्ट मलाई दियोस्। यिनीहरूले जो जसले बोल्छ नि त्यसले हामीलाई रिपोर्ट उपस्थिति गराओस् क्या यहाँनिर चाहिँ।
होइन, यो अति नबोलौँ भनेको अति नै गऱ्यो क्या, जति बोल्दैन भने जति बोल्दैन भने जति बोल्दैन भने त्यति नै बोल्दै जाने।
अनि यो सबै त भयो। अनि यिनीहरूले चाहिँ जब पीडितलाई सहयोग गर्न आएका छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए बाबा योभन्दा पहिला त म कतिचोटि प्लेन चढेको छु त, टिकटकमा हालिरहेको छु त, तिनीहरूको आँखाले देख्यो होला। म बच्चा यत्रो 17 दिनको बच्चा म गाडीमा ल्याउन सक्छु चितवनबाट? ल भन्नुहोस् त तपाईँहरू, 17 दिनको बच्चा म ल्याउन सक्छु प्लेनमा? अब उसलाई 24 घन्टा दुध खुवाउन पर्छ। अब एउटा सिटमा बसेर म बच्चा समाउँछु कि दुध बनाउँछु कि बच्चालाई खुवाउँछु?
हजुर दिदी,
गाह्रो हुने भएर म प्लेनमा आउँदा यिनीहरूलाई प्लेनमा आउन परेको रे है, टिकटकमा बसेर प्लेनमा आउन परेको रे।
सुरु भयो दिदी, आउनु नि तपाईँ, आइहाल्नु।
त्यो रन्डी रे, आमा चाहिँ रन्डी मेकअप गरेर प्लेनमा आएको रे। मेकअप गरेर म माइती यहाँ बस्ने कतिजना हुन्छ, मैले कुनै दिन मेकअप गरेको देख्नु भएको छैन। न योभन्दा पहिला मेकअप गर्छु होइन, अहिले गरेको छु म है।
त्यो लियो त, अर्को भिडियो लियो त,
आफ्नो तनावले आफै मर्ने बेला भइसकेको छु। मेकअप गरेर बच्चा लिएर बस्छ अरे त्यो आमा रन्डी भालु हेर न कस्तो त्यहाँ माइती घरमा बच्चा लिएर बसेको, त्यसलाई त्यो अधिकार कसले दियो?
खोल त ल। ल
तपाईँहरू मिडियाकर्मीहरूले यो छिटोभन्दा छिटो चाहिँ एकदम माथिसम्म पुऱ्याएर यसलाई चाहिँ समाउने कारवाही तपाईँहरूले गर्नुहोस्। हामी साइबर केस हाल्न गएको आज बिदा रहेछ होइन, पर्सिसम्म ढिला हुन्छ भनेर आज तपाईँहरूलाई हामीले यत्रोलाई जोडेको हो होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले चरित्र मैले म सफल, त्यो गणेश र सफल, अनि यसको मास्टर माइन्ड प्लानिङ चाहिँ ज्ञानु भन्ने मान्छे हो है।
यो चाहिँ मेरो एकदमै चरित्र हत्या भएको छ। यसलाई कसले दियो अधिकार यसले मलाई रन्डी भन्न? यो चाहिँ भनेको यो सफलको मुखबाट सुनेको छु, गणेश सफल हो यो भन्ने चाहिँ सफल हो है।
त्यो मान्छे पहिला पनि सबै निस्किन्छ है।
ज्ञानुलाई समातेपछि यिनीहरूको सबै टिम देश विदेशको सबै समाउँछ है। अहिले यिनीहरू चिताउन गएको छ।
अनि सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, म टेन्टमा बसेर उनीहरूलाई होटेलमा राखेको थिएँ, म अनसन बसेर उनीहरूलाई मासु भात खानिदिएको थिएँ है।
तपाईँले चाहिँ एकदम छानबिन गरिदिनु,
उनीहरूलाई ज्ञानुलाई मैले पैसा हालिदिएको छु मेरो एकाउन्टबाट, मसँग रेकर्ड छ है।
यहाँ रेकर्ड छ सबै हालिदिएको पनि है, तपाईँले हेर्न सक्नुहुन्छ अहिले भ्याएपछि।
ज्ञानुलाई मैले पैसा हालिदिएको छु उसको खातामा। उनीहरूले अति नै बोल्न थाले क्या, बोल्न पनि अति नै बोल्न थाले त्यो ज्ञानु। त्यसपछि यो रिया सुनारले भिडियो क्लिप गरेछ, चितवनबाट दुईजनाले धम्की दियो, त्यो धम्की भिडियो मसँग छ होइन। सफल र गणेशले धम्की दियो। धम्की दिइसकेपछि रियाले भन्यो मसँग भिडियो छ, कसले भनेको यो कुरा भन्दाखेरि चाहिँ ज्ञानुले भनेको रे।
देखाइहाल्ने हो कि लिन मलाई अघिको भिडियो, त्यसको भिडियो म लाइभ बसेर त्यसकोबाट भिडियो गरे हो कि अघि मलाई सरापेको त्यो साउन्ड नभए पनि देखाउनु त मिल्छ नि।
जति माइती घरमा जे जे कुरा हुन्छ यो खबर त सबै उसलाई जाँदो रहेछ चितवनमा। त्यहाँ उसले चाहिँ यहाँबाट खबरको काम यताउति गर्ने काम गर्दो रहेछ। पीडितलाई यहाँ सहायता दिन आएको कि यहाँ राजनीति गर्न आएको? अनि त्यसपछि यो घटना बाहिर आइसकेपछि ज्ञानु यहाँबाट भाग्यो। ज्ञानु यहाँबाट भाग्ने बित्तिकै, त्यो आइमे यहाँबाट भाग्ने बित्तिकै मैले फोन गरेँ उहाँलाई, तपाईँ कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि बाबु म परिचालित भएँ, मलाई माफ गरिदेऊ, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म जान्छु भनेर उहाँ यहाँबाट भाग्नुभयो। मेरो फुपूले, यहाँको दिदीहरूले जम्मैले उहाँलाई बोलाउनु भयो, तपाईँ एकचोटि आउनु यहाँ माइती घर भन्दाखेरि उहाँ एकचोटि यहाँ पाइला नटिकिकन यहाँबाट भाग्नुभयो। अहिले चाहिँ लाइभमा बसेर दुनियाँ मान्छेहरू जोडेर एउटा बच्चाको फोटो राखेर तिनीहरू लाइभ बस्ने रक्सी खाएर यो नाबालकको फोटो राखेर तिनीहरूले लाइभमा बसेर रन्डी राँडी रन्डी राँडी भन्ने चुप लाग्नु नि एकछिन।
यिनीहरूले भ्युज कमाउने, मेरो बच्चाको फोटो राखेर रक्सी खाएर अनि भ्युज कमाउने यिनीहरू चाहिँ तुरुन्तै यो तिनवटा चारजनालाई चाहिँ तुरुन्त कारबाही हुनुपर्छ।
बच्चालाई फोटोमा राखेर, बहिनीको फोटो राखेर,
फेक एकाउन्ट बनाएर,
बच्चाको र मेरो बहिनीको फोटो राखेर राँडी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
तिनीहरूलाई अधिकार कसले दियो?
फेक एकाउन्ट बनाएर अनि फोटो हाल्यो फ्यामिलीको।
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले। सफल, गणेश, ज्ञानु तिनजना यो बिचौलियाहरूलाई तपाईँहरूले जसरी समाउनु पर्यो। अरू पनि मसँग धेरै एभिडेन्सहरू, मसँग भिडियो क्लिपहरू र साउन्ड रेकर्डहरू सबै छ। उहाँले के भन्नुभएको छ, सुजनले हामीलाई अब पैसा दिन सक्दैन भाइ, हामी ब्याकअप हुन्छौँ भनेर तँलाई भनेको। भाइले फेरि ठ्याक्कै दिमाग लगाएर चाहिँ उसले रेकर्ड गरेर राख्यो।
सुनाइदिइहाल्न रेकर्ड भन्ने
होइन,
यो पछि
देखाइहाल्ने।
पछि पछि त्यहाँ हालिदिने उहाँहरूलाई सबैलाई हालिदिने थियो।
दिउँला कि पहिला
अनि उहाँहरू चाहिँ म बेलुका अनसन बसेको मान्छेलाई आएर चाहिँ ल हामीले पछिको लागि 6 लाख रुपियाँ लाग्छ, अहिलेबाट फन्ड उठाउनु पऱ्यो अरे। अरे बाबा, मलाई फन्ड चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि यहाँ आएको होइन, कुनै भ्युज हुनलाई भाइरल हुनलाई म आएको होइन, म यहाँ न्यायको लागि आएको। मेरो बुढी किन मर्यो, कसरी मर्यो मेरो बुढी, मैले त्यो सोध्न लागेको यहाँ।
यो पो हामीलाई न्याय चाहियो त।
म यहाँ कुनै फेम कमाउन आएको होइन, यो सानो कुरो हो। त्यत्रो हस्पिटल, सरकारी हस्पिटलसम्म एक्लै लडिरहेको छु, सबै निकायहरू चुप छ। अब अझै पनि तपाईँको निवेदनहरू मैले दर्ता गरेर आएको छु। सक्छौ भने न्याय देऊ न, सक्छौ भने साथ सपोर्ट देऊ। हुने नहुने किन अफवाह फैलाएर मान्छेलाई चरित्र हत्या गर्छौ? गल्ती त गरेछौ नि तिमीहरूले, गल्ती नगरे किन भागेर गयो त? ल आइज भोलिको 10 बजे यहीँ माइती घरमा आइज तिमीहरू तिनजना,
माइती घरमा नानी काठमाडौँ मात्रै टेक, माइती घरमा नि काठमाडौँ मात्रै टेक आइज यहाँ फोन गर हामीलाई आएर।
काठमाडौँमा आइज, यहीँ आइज माइती घरमा। तिमीहरूको औकात छ भने आइज माइती घरमा। होइन, अति नै बढी बोल्नु हुँदैन क्या मान्छेले। एउटा मान्छे मरेको छ, यो केस किन उठाइएको त? भोलिको दिनमा यो लापरवाही कुनै पनि हस्पिटलमा नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रहर लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन, मानवता भन्ने चिज छैन।
मान्छेमा मानवतै छैन के मान्छेमा त है,
भोलि तिमीहरूको छोरी, तिमीहरूको बुढी, तिमीहरूको आमा, तिमीहरूको चेली मर्दा फेरि अनि त्यतिखेर थाहा हुन्छ अनि कस्तो पीडा हुन्छ भनेर।
के गर्छ अनि?
बोल्दा फेरि मुख सम्हालेर बोल। तर एउटा फ्यामिलीमा तिमीहरूले दाग लगाएको छौ, रन्डी राँडी भनेर जुन मेरो आमालाई तिमीहरूले दाग लगाएको छौ।
मलाई चाहिँ एकदमै चरित्र हत्या भए हेर्नु,
हेर सफल, सुन सुन, तँलाई कानुनी प्रोसेसमा म लिएर आउँछु। गणेश त सुन, तँ त्यहीँको हो, तँलाई मैले राम्रोसँग तेरो फोटो देखेर सबै मैले भिडियो एक एक तँलाई म फ्ल्यास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो
बडा महारानी।
त्यो अनि बडा महारानी, यिनीहरू सबै प्रचलित यस्तो यस्तो घटना हेरिरहेछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ, आए बाबुलाई त पैसा छैन, बाबुलाई दुध खुवाउने पैसा छैन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है टिकटकमा चाहिँ, उहाँले मागिदिनु भएको।
उहाँले पैसा माग्ने, यहाँ पनि अब त कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भन्ने त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो। मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो। भोलि यो घटना दोहोरिन भएन।
म यहीँ आएर कतिले दुध माग्दा त मैले दुध नल्याउनुहोस् बच्चालाई छ भनिरहेको छु है।
म यहाँ कतिले मलाई पैसा सहयोग गर्छु भन्दा पनि मलाई चाहिँदैन भनेको छु क्या।
अनि थोरै न हामी कसैले दुध देला पैसा देला भनेर आएको।
किन चाहिँदैन? भोलिको दिनमा यो बच्चाको भावना बेचेर मलाई पैसा खानु छैन, मेरो बुढीप्रतिको माया बेचेर मलाई पैसा कमाउनु छैन। म एउटा छोरा मान्छे हो, तिमीहरू जस्तो नामर्द होइन।
अनि अझ के पनि भनिरहेको छन् भने यिनीहरूले यो बच्चा सुजनको होइन अरे, अरूको बच्चा भुँडी बोकेर मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन अरे यो भनेर यहाँ फोटो राखेका छन्, ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेका छन्। यिनीहरूले यो प्रुफ ल्याउन सक्नुपर्छ। मिडियाकर्मीहरूले यो चाहिँ पुर्याइदिएर यो प्रुफ हामीलाई चाहिन्छ।
यो तिनजनाले गणेश, ज्ञानु, त्यो बडा महारानी के को हो त्यो दुबईमा छ।
हेर्नु यो तिनवटा, यो विदेशीको रहली।
यो चारजनाले चाहिँ यहाँ मलाई न्याय दिन पर्यो। तिमीहरूले चारजनाले जसरी लाइफमा बसेर भुगेका थियौ त्यसरी यो माइती घरमा भोलि उपस्थिति भएर यहाँ छानबिन हुन पर्यो। हेर तिमीहरूलाई मैले त छोड्दै छोड्दिनँ, अति गरिस् तिमीहरूले। जति मैले कति दिन भयो आजको दिन।